सात समुद्र पारी भएको व्याक्तिलाई पनि मोहनी वशीकरण गर्न सकिन्छ। यहाँहरूलाई मैले यो शास्त्रीय मान्यता अनुसार शास्त्रमा बताइएको कुरा मैले यहाँहरूलाई जस्ताको तस्तै यहाँ दिन गइरहेको छु। यसलाई यहाँहरूले कदापि गलत प्रयोग नगर्नुहोला। यदि गलत प्रयोग गर्नुभयो अथवा चाहिँ गुरु बिना प्रयोग गर्नुभयो भने यहाँहरूको राम्रो हुने छैन, यसले नेगेटिभ असर पार्नेछ र यो कुरालाई चाहिँ यहाँहरूले अत्यन्तै ख्याल गर्नुहोला। अब मैले यहाँहरूलाई सरासर यो मन्त्र दिन गइरहेको छु कि ओम चिबी चिबी स्वाहा भन्ने मन्त्र छ। मन्त्र के छ त? ओम चिबी चिबी स्वाहा भन्ने मन्त्र छ। यो मन्त्रलाई यहाँहरूले उत्थाय प्रातरेव सुमुखम सम्मार्जयच्च सप्त सप्त च चुलुकाम मन्त्रिताम च पिबे दपह यस्या नाम बुर्वे चैव वशीभूता न संशय भन्छ। यसको अर्थ के हो त भनेर भन्नुहोला भने यो मन्त्रको जाप अथवा चाहिँ यो मन्त्रलाई कसरी प्रयोग गर्ने त भन्नुहोला भने यो मन्त्र जप गरेर, यो मन्त्रलाई बिहानमा जप गरेर यसले मुख धुनुस्। यो मन्त्र पढ्दै मुख धुँदै गर्नुस्। अनि 7 घुट्को पानी यही मन्त्रले अभिमन्त्रित गरेर सम्बन्धित व्यक्तिको अथवा चाहिँ यहाँले जसलाई वशीकरण गर्न चाहनुहुन्छ अथवा जसलाई वशमा पार्न चाहनुहुन्छ, जसलाई आफ्नो बनाउन चाहनुहुन्छ अथवा चाहिँ आफ्नो प्रेमीलाई आफ्नो चाहिँ आफूतर्फ आकर्षण गर्न चाहनुहुन्छ यदि भने त्यो व्यक्तिको नाम लिएर यहाँहरूले पिउनु भयो भने त्यो व्यक्ति यहाँहरूको वशमा पर्नेछ अथवा चाहिँ यहाँहरूलाई छोडेर गएको भए तापनि त्यो फर्केर आउनेछ अथवा यहाँहरूलाई बिर्सेर गएको, छोडेर गएको, माया मारेको, मन बिग्रेको भए पनि त्यो व्यक्ति फर्केर आउनेछ अथवा चाहिँ त्यो व्यक्तिले तपाईहरूलाई सम्पर्क गर्नेछ। यो मन्त्रलाई यहाँहरूले यदि सही ढङ्गबाट गुरुको आज्ञा लिएर प्रयोग गर्नुभयो भने पक्कै पनि यहाँहरूको जुन मनोकामना छ त्यो मनोकामना पूर्ण हुनेछ। यो अत्यन्तै सरल विधि पनि हो, सटिक विधि पनि हो र यहाँहरूले यो मन्त्रलाई कदापि नेगेटिभ इन्टेन्सनद्वारा अथवा चाहिँ स्वार्थ सिद्ध गर्नका लागि यहाँहरूले यो मन्त्रलाई कदापि कहिल्यै पनि प्रयोग नगर्नुहोस्। यदि प्रयोग गर्नुभयो भने यसको असर आफैलाई पर्नेछ, ताकि यहाँहरूको यो जब कि यहाँहरूले गुरुद्वारा सिद्ध नगरिएका चाहिँ मन्त्रहरूले काम पनि गर्ने छैनन्।